59। कम्बरल्यान्ड पुगेपछि पत्नीलाई पतिले आग्रह गर्यो, नानु, न्युयोर्क बसुन्जेल त तिमी बाहिर गइनौ, तर अब यसरी साडी लगाएर मिल्दैन। हिँड, म केही पेन्ट र स्कर्टहरू किनिदिन्छु। मैले न्युयोर्कमै पनि कति स्वास्नी मान्छेले राम्रा राम्रा साडी नै लगाएर हिँडेको देखेकी थिएँ। म त अरू थोक लगाउँदिनँ, मनै पर्दैन। साडी लाउँदा हिन्दुस्तानी भनेर खिसी गर्छन् र घिनाउँछन् क्या यहाँकाहरू। अनि यसरी कोठैमा बसिरहेर पनि काम चल्छ के त नानु? हिँड जाउँ पसल केन्द्रतिर। उसले स्वास्नीलाई तान्यो। बाहिर घुम्दा साडी भुइँमा लतारेर पञ्चमीका पाइला गन्न बानी परेकी नानु हिरा अमेरिकाको वेगमय जीवनमा मिल्नै सकिन। न उसले एक्लै बाहिर गएर अङ्ग्रेजी बोल्न अभ्यास गराउने विद्यालयमा पढ्न मन पराए, न स्कर्ट लगाएर पिडौला र तिघ्राको प्रदर्शन गर्ने पाराका आइमाईहरूसित हेलमेल नै बढाउन सके। खानेकुराहरू किन्न जाँदा पनि फ्याल्ल साडी घसार्दै कछुवाको तालले गाडा थेलेर ऊ घन्टौँ लगाउँथे। उसलाई देख्ने समस्त कुइरे कुइरेनीहरू ज्यादै हियाएर उसले नदेख्ने गरी ओठ लेब्र्याउँथे। यतिकैमा ऊ गर्भवती भइसकेकी थिए। श्यामलालले उसलाई अस्पताल जचाउन लग्यो, तर उसका गोप्य अङ्गहरू हेर्न पुरुष डाक्टर आएको देखेर उसले उपद्रो मचाई। डाक्टर भनेको डाक्टर हो र यसमा लिङ्गको हेराइले हेर्नु हुँदैन भनेर परिचारिकाले र श्यामलालले समेत अनेक सम्झाउँदा पनि ऊ मान्दै मानिन। तपाईँ जेसुकै भन्नुहोस्, म अर्को लोग्ने मान्छेलाई त मेरो ज्यान गए पनि गर्भद्वार हेर्न र छुन दिन्न, डेरामा फर्केपछि जिद्दी गरी। कस्ती लाती हौ तिमी त नानु, त्यो त डाक्टर पो हो त, अर्को लोग्ने मान्छेका रूपमा त्यसलाई किन हेर्छौ तिमी? श्यामलालले तर्क गरी तोपल्यो। त्यो डाक्टर होस् कि जोसुकै होस् मलाई पर्वाह छैन, तर त्यो लोग्ने मान्छे चाहिँ पक्कै हो। त्यस्तो जुङ्गामुठी अनि लोग्ने मान्छे नभए के हो त? त्यो लोग्ने मान्छे हो भनेर जान्दा जान्दै मैले मेरो तिघ्रा उघारेर कसरी त्यसलाई सबै कुरा देखाउनु? तपाईँ स्वास्नी मान्छे भएर एकपल्ट सोच्नुहोस् त, ऊ फन्की। भालुलाई पुराण सुनाए जस्तै भयो। नानु हिरा आफ्नो धारणाबाट पटक्कै तसको मस भइन। अमेरिकामा स्वास्नी मान्छे सम्बन्धी स्वास्थ्य र रोगका विशेषज्ञले नारी नै हुनुपर्छ भन्ने छैन र धेरैजसो स्त्री सम्बन्धी विशेषज्ञ पुरुष नै हुन्छन्। एउटी परिचारिकाले छैटौँ महिनासम्म हेरेर डाक्टरलाई विवरण दिँदै थिए। त्यसपछि त बिस्तारी बिस्तारी गर्भ जटिल भएको अनुभूति डाक्टरलाई हुँदै गयो। अनि त 3-4 परिचारिका र परिचरहरूलाई बोलाएर डाक्टरले नानु हिरालाई समात्न लगाएर पेट थिचेर र गर्भद्वारबाट हात छिराएर धेरै बेर जाँची एक्सरेसँग तुलनाको अध्ययन गर्यो। त्यसपछि राम्रो रेखदेखमा राखेर अस्पतालमा उपयुक्त समयमा भर्ना गराई नानु हिराको पेटै काट्नु पर्यो। 7 पाउन्डकी छोरी पाउँदा श्यामलाल निकै रमायो। पेटका टाँकाहरू नकाटेसम्म सुत्केरीले अस्पतालमै बस्नु पर्यो। पेट काटेको भोलिपल्ट बेलुकादेखि मात्र थोरै गिलो खानेकुरा खान पाए उसले। घिउ मैयालाई चिल्लो खान नपाउँदा, भुटेको खान नपाउँदा र अँध्यारामा गुम्सिएर बाफिन नपाउँदा उनसम्म रिस उठ्यो। सुत्केरीलाई यसरी खुल्ला कोठामा झिलिमिली बिजुली बत्ती बालेर राख्ने के चलन हो यो? श्यामलालसित जङ्गी ऊ। तिमीले कुनै चिन्ता गर्नु पर्दैन, डाक्टर र नर्सहरूले पुरा हेरविचार गरिरहेछन्। पुरानो जमानाको कुरै नगर नानु, जहाँ औषधि विज्ञानको प्रयोग हुन पाउँदैनन् त्यहाँकाहरू पो सुत्केरीलाई धुवै धुवाको अँध्यारो कोठामा गुम्स्याउँछन्। यहाँ कोठै तातो गराइएको छ, आगो बाल्नुपर्ने वा गुम्स्याउनु पर्ने कुनै आवश्यकतै छैन। श्यामलालले स्वास्नीलाई मनाउन खोज्यो। खोइ घिउ, घिउ त खान पाउनुपर्छ मैले। सुत्केरी हुँदा पनि घिउ खान पाइनँ भने म कसरी तङ्ग्रिन्छु? डाक्टर चाहिँ उसिनेका खानेकुरा मात्र खाने सल्लाह दिन्छ, ज्वानाको झोल पनि खान नपाइने। छ्या, यो मोरो अमेरिका त। घिउ खायो भने घाउ पाक्न सक्छ, 2-4 दिन पर्खन अनि खाउली। घाउ पाक्यो भने मारेन, पेटै फुट्ने डर हुन्छ। फेरि बलवर्धक गोलीहरू दिइरहेकै छन्। साह्रै नै दिगदार भई नानु हिरा घिउ र भुटेका कुरा खान नपाएर र साह्रै नै थाक्यो श्यामलाल उसकी सङ्कीर्ण स्वास्नीको मस्तिष्कमा आधुनिक सरसफाई र स्वास्थ्यका कुरा घुसाउन नसकेर। उसले सुत्केरी र छोरीलाई अस्पतालबाट 11औँ दिनका दिन डेरामा भित्र्याएपछि सकेसम्म सेवा गर्यो। नानु हिरालाई भुटेको भने भुटेको, झोल हालेको भने झोल हालेको र पक्कु बनाएको भने पक्कु बनाएको गरेर उसले मासु खुवायो। नौनी ल्याएर खारी खारी तर घिउ चुने भात उसले तयार पारेर स्वास्नीलाई सन्तुष्ट तुल्यायो।